सरकारले दार्चुला जिल्लालाई पिछडिएको क्षेत्रको सूचीमा नराखेको भन्दै चौतर्फी विरोध। कुनै स्पष्ट आधार नभई हचुवाको भरमा सूची निर्धारण गरिएको प्रति जनप्रतिनिधिहरूको आपत्ति। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको अलग अलग मतपत्र हुनुपर्ने मागमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। निर्वाचन गर्न कुनै बाधा नहुने उल्लेख। बिना विभागीय 10 जना मन्त्रीलाई प्रधानमन्त्री कार्यालयको बैठक कक्षमा बस्ने व्यवस्था। बिना विभागीय मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशनमा काम गर्नुपर्ने प्रावधान। आसन्न निर्वाचनका लागि सुरक्षा व्यवस्था सुदृढ बनाउन चारवटै सुरक्षा निकायलाई प्रधानमन्त्रीको निर्देशन। निर्वाचनलाई शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न गर्ने जिम्मेवारी भएको भनाई। र तोकिएकै मितिमा निर्वाचन हुनेमा शंका नगर्न वाणिज्य मन्त्री विश्वकर्माको आग्रह। प्रधानमन्त्री देउबा एक्लैसँग चुनाव गराउने क्षमता नभएको बिना विभागीय मन्त्री शाहीको भनाई। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दार्चुलालाई पिछडिएको क्षेत्रको सूचीमा थप्न दार्चुलावासीहरूले माग गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले सरकारले घोषणा गरेको पिछडिएको क्षेत्रमा दार्चुलाका दुर्गम भेगीय अपि हिमाल गाउँपालिका, व्यास गाउँपालिका, दुहु गाउँपालिका, नौगाड गाउँपालिका र मार्मा गाउँपालिका, लेकम गाउँपालिकालाई पिछडिएको क्षेत्रमा नराखेको भन्दै चौतर्फी विरोध आइरहेको छ। टिभी टुडेसँग कुरा गर्दै नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा दार्चुला जिल्लाबाट निर्वाचित निवर्तमान सांसद गणेश सिंह ठगुन्नाले जनप्रतिनिधिहरूसँग कुनै सल्लाह नगरिकन हचुवाको भरमा दार्चुलालाई पिछडिएको क्षेत्रबाट हटाइएको भन्दै त्यसको विरोधमा सबै राजनीतिक दलहरू लगायत दार्चुलावासीले लागि पर्ने बताउनुभयो।
निर्णय गर्दाखेरि या त त्यहाँको हाम्रो प्रतिनिधिहरूसँग पनि एउटा सल्लाह लिनुपर्ने या हामीले दिएको सल्लाहलाई सुन्नुपर्ने, तर त्यो नगरेर जुन किसिमको गलत निर्णय गरेको छ यसमा हामी सम्पूर्ण दार्चुलावासी जनताहरू पनि आक्रोशित छन्। स्वाभाविक रूपमा त्यो जनताको चाहनालाई पुरा गर्न नसकेकोमा र त्यहाँ लागू गर्न नसकेकोमा त्यसको केही न केही हामीले नेताहरूले पनि आफ्नो कमजोरी महसुस गर्नुपर्छ।
सरकारले घोषणा गर्दा गरेको निर्णयमा भौगोलिक विकटता, खाद्य अभाव, आर्थिक पछौटेपन तथा भौतिक पूर्वाधारको न्यूनतमता समेत रहेका क्षेत्र भनेर घोषणा गरे पनि दार्चुलाका अति दुर्गम स्थानीय तहहरू समेत नपरेपछि पिछडिएको क्षेत्र सरहका सेवा सुविधा हुनुपर्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिलेन्द्र प्रसाद बडुले बताउनुभयो। उहाँले यस सम्बन्धमा सरकारको ध्यानाकर्षण गराइएको र आगामी दिनमा पनि यस विषयमा लागि पर्ने समेत नेता बडुले बताउनुभयो।
प्रदेश सभाहरूमा स्थान समेत सुरक्षित गर्ने सुविधा दिइन्छ भने त्यहाँ हाम्रो आपत्ति हुन्छ र त्यो कुन आधारले गर्यो त? त्यसो भए त्यसै मापदण्ड अनुकूलको त्यसै सरहको भएका हाम्रो जिल्लामा त झन् दुर्गम क्षेत्रहरू छन् जहाँ हामीले अहिलेसम्म गाडी पुर्याउन सकेका छैनौँ, सुविधाहरू अपेक्षित रूपमा पुग्न सकेका छैनौँ। ती क्षेत्र सरहका अरू जिल्लामा जब भइरहेका छ त हाम्रो आपत्ति त्यो। हामीले यो गम्भीर ध्यानाकर्षण गराएका छौँ सरकारका र भनेका के छौँ भने हाम्रो पनि ती क्षेत्रहरूलाई पिछडिएको क्षेत्र सरहको सुविधा पाउने गरी घोषणा हुनुपर्छ र त्यसको मापदण्ड के हो त, कुन आधारमा गरियो?
दार्चुला जिल्ला दुर्गममा हुँदाहुँदै बिना मापदण्ड जानकारी नगराई हटाइएकाले उल्लेखित मापदण्ड प्रष्ट गरी यसलाई पिछडिएको क्षेत्रको सूचीमा राख्नुपर्ने कांग्रेस नेता जगदीश पालले बताउनुभयो।
अति नै दुर्गम जिल्लाका हाम्रो अपि हिमाल गाउँपालिका, व्यास गाउँपालिका, नौगाड गाउँपालिका अहिले पनि गाडी त्यहाँ मोटर बाटो सञ्जाल केही पनि पुगेको छैन। खानेपानी, स्वास्थ्य, शिक्षा, बेरोजगारी त्यस्तै व्यापक छ। तथापि सरकारले कुन ढङ्गले गर्यो हामी यसमा अध्ययन पनि गरिरहेका छौँ, सरकारसँग हामीले माग पनि गर्दैछौँ कि तपाईँको कैलाली जिल्ला, डोटी जिल्ला हामीले देखेको पनि भनौँ न, तपाईँको बाँके जिल्लामा पनि चाहिँ तपाईँको यो दुर्गम के अरे यो पिछडिएको क्षेत्रको गाउँपालिकाहरूलाई घोषणा गरेको छ र त्यसमा हामी सरकारसँग जोरदार माग गरिरहेका छौँ, सच्याउनु पर्दछ। दार्चुला जिल्लाका यी पिछडिएका गाउँ विकास समितिहरूलाई पनि त्यो पिछडिएको चाहिँ क्षेत्रभित्र समावेश गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
सदरमुकाम 3 दिनको पैदल यात्रापछि पुगिने विकटका स्थानीय तहलाई हटाउनु सरकारको त्रुटि भएकाले यसतर्फ ध्यान जानु आवश्यक रहेको नेपाल टेलिकमका इन्जिनियर रामदत्त पन्तले बताउनुभयो।
स्तरका पिछडिएका क्षेत्रहरू घोषणा गरेको छ। त्यसमा कतिपय नगरपालिका पनि परेका छन्। यो कसरी पनि एउटा हचुवापूर्ण तरिकाले गरेको छ भने नगरपालिका घोषणा हुनलाई नै तपाईँको सडक, शिक्षा, स्वास्थ्य लगायतका भौतिक पूर्वाधारहरू बनेपछि मात्रै नगरपालिका घोषणा हुनुपर्ने। अनि अहिले चाहिँ त्यही नगरपालिका चाहिँ पिछडिएको क्षेत्रमा पर्ने। अनि दार्चुलाको जस्तो एउटा विकट पहाडी हिमाली जिल्ला जहाँ 80 रुपियाँ केजीको आयोडिन नुन पनि होइन, ढिके नुन किनेर खानुपर्ने अवस्था छ र त्यहाँका मान्छेहरूले सदरमुकामलाई 3-4 दिनसम्म पैदल हिँडेर पनि पुग्न नसक्ने अवस्था छ र त्यहाँका मान्छे वर्षभरि काम गरेर 3 महिना पनि खानलाई आफ्नो कृषिबाट चाहिँ उत्पादन नहुने र सिँचाइ, स्वास्थ्य, सञ्चार लगायतका धेरै राज्यबाट गरिनुपर्ने पूर्वाधारहरूबाट पछाडि परेको। तर अहिले चाहिँ नेपाल सरकारले घोषणा गरेको स्थानीय निकायका 57वटा क्षेत्र निकाय स्थानीय निकाय पर्दा पनि दार्चुलाबाट एउटा पनि समावेश नहुनु यो एकदम खेदजनक।
नेपाल सरकार मन्त्री परिषदको असोज 26 गते बसेको बैठकद्वारा देशभरिका 57 गाउँपालिका तथा नगरपालिकालाई पिछडिएको क्षेत्र घोषणा गरे पनि दार्चुलाको एउटा पनि गाउँपालिका पिछडिएको क्षेत्रमा परेको छैन।